चौबाटो।
रेडियो सगरमाथा 102.4 मेगाहर्ज सुनेर बसिरहनुभएका सबैलाई नमस्कार। म नारायणी खड्का। हरेक सोमबार चाहिँ आजको सोमबार पनि शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटो लिएर तपाई सामु आइसकेकी छु। तपाईलाई चौबाटो कतिौं भागमा प्रवेश गर्यो थाहा छ? म तपाईलाई भनिदिइहाल्छु। आजबाट चौबाटो 25 भागमा प्रवेश गर्दैछ। तपाईको माया, शुभकामना र प्रशंसाको लागि चौबाटो परिवार धेरै आभारी छ र सधैँभरि यस्तै मायाको अपेक्षा गर्छ। ओहो, म फेरि कता कता पुगेछु। अब फटाफट 24औं भागमा के भएको थियो भन्छु है त। 24औं भागमा चुनावको माहौल सेलाए लगत्तै वर्षा र मिलनको कलेज पनि होलीको माहौलले तात्छ। वर्षासँग एकहोरो प्रेममा परेको मिलन घर बस्दा बस्दा दिक्क लागेपछि मन बहलाउन कलेजमा होली खेल्न जान्छ। अमनले सम्झाइ बुझाइ गरेपछि ममताप्रति अलिक उदार देखिएको मिलनको उदारता प्रेममा परिणत होला त? अर्कोतर्फ आफ्नो जन्मदिनको साँझ सारा, सीता दिदी र पवित्रा मिलेर सरप्राइज दिएपछि आमाको यादले भावुक भएकी वर्षाको ब्यागमा अभय मार्फत मिलनले दिएको फोन भेटिन्छ। ऊ त रुन पो थाल्छे। आमाको यादले सम्हाली नै नसकिने बनाउँछ उसलाई। त्यही मेसोमा सारालाई पनि गाली गरिदिन्छे। रुन त सारा पनि उसँगै रुन्छे, तर के उसले आफ्नो रुवाईको मान राख्ली? अब अगाडि सुनौ।
अनि म क्लास बाहिर जिनालाई कुर्दै बसिरहेको थिएँ होइन, आभास आयो कि सरासर। मलाई त कस्तो डर डर पनि लाग्यो होइन। अन्त सिधै आएर ह्याप्पी बिलेटेड बर्थडे रे के।
ओहो, अनि अनि
अनि चक्लेट खोइ त भनेको थियो, मैले बासी बर्थडे विसको नि चक्लेट भनिदिएको त, अनि आफ्नै खल्तीबाट चक्लेट निकालेर दियो।
ल हो,
ए अबेलाई दिन्छु भनेको थिएँ चक्लेट, बिर्सेछु। ल खान्छेस्?
खाइदिउँ न त तेरो क्रसको चक्लेट। टुनामुना पो लगाएको छ कि?
चुप लाग, चिप्पाते बोल्छु।
अब त तँलाई हामी भन्दा नि तेरै अभय, सारा, नवीन दाई प्यारा हुन थाले क्यारे।
अँ कस्तो ठ्याक्कै पारिस।
अनि के त, अस्ति तैँले मलाई बर्थडे केक पनि लास्टमा खान दिए होइन, सीता दिदी अनि सारालाई दिएर।
आमामा यसको बुद्धि, पागल त त मेरो ज्यान होस् नि। सुरुमा के खान दिनँ भनेर चित्त दुखा कि? हँ यता हेर त, यता हेर न, अर्को के काट्ने, सिङ्गे तँलाई खुवाउँछु हुन्छ?
उज्जा बाटो बाटो लठारिँदै नहिँड, मान्छेले अर्कै सोध्छन्।
सोचे के भयो त, हो भनिदिउँला।
अँ भन्न, आवासले भन्न अझ।
ए अँ, तँलाई आजकल कहाँबाट आउँछ है पैसा भन त?
के पैसा?
मलाई के थाहा के पैसा, अस्ति पनि त्यत्रो 8000 छोडिदिएको रहेछ सारासँग, कहाँबाट ल्याइरहेछस् तैँले पैसा?
तेरो काम चल्यो होइन? अनि किन निधि खोजी चाहियो तँलाई?
किन नचाहिने नि, खुर्क भन त। पहिला त हुँदैन थियो त तँसित पैसा।
प्रशान्तले राख्न दिएको छ क्या मलाई।
अँ त्यत्रो पैसा किन नि, त्यसले राख्न सक्दैन र?
त्यसको बाहिरबाट दिदीले पठाइदिएको रहेछ, उसको हातमा पढ्नै हुँदैन। मैले मास्छस् भनेर गाली गरेको थिएँ अनि मलाई राख्न दिएको।
अनि तँलाई राख्न पो दिएको हो त, मास्न दिएको हो त? खुइ खुइ मलाई झिक्दै दिदी रहेछ।
के भो त, त्यसलाई अहिले चाहिएको छैन क्यारे? तेरो काम चलेपछि दे न, जहिले भए नि हुन्छ।
मैले दिनै सकिनँ भने नि,
त्यसो भए नदे।
मेरो पैसा खाएर हिँडी भन्ला नि तेरो बुढोले फेरि।
बुढो भन्छेस्, बुढो भन्छेस्,
के त तेरो बुढै त हो नि त्यो।
मारिदिन्छु अहिले तँलाई। अनि
मिलनले वकिलको लाइसेन्स लिउन्जेल त पर्खी बाँदर,
तेरो टाउको
तेरो खुट्टा।
खुट्टा होइन गोडा, खुट्टा त कुखुराको पो हुन्छ पागल, कुखुरी होस्। ओहो निकाली है निकाली, केटीले फोन निकाली, खुब सुहाएको छ तँलाई।
नजिस्का, साराको मिसकल रहेछ। केटीलाई पढ्न अल्छी लाग्दो रहेछ, खालि मिसकल मात्रै गरिरहने हो।
होइन, त्यो अभयले तँलाई मोबाइल कसरी दियो भन्या अचम्म लागिरहेछ मलाई त।
ओके, मलाई पनि क्लोज त छ होइन, तर त्यत्रो फोनै देला भन्ने चाहिँ लागेको थिएन कि। त्यसको गर्लफ्रेन्डले थाहा पायो भने मार्छ त्यसलाई। बरु थाहा छ, मिलनले केही पनि दिएन नि मलाई यसपालि। एउटा ह्याप्पी बर्थडे मेसेज पठाएर गिफ्ट पेन्डिङ रे। त्यो कस्तो चेन्ज भएको छ थाहा छ इन्डिया गएर आएदेखि?
अँ मलाई पनि अलिअलि त्यस्तै लागिरहेछ, त्यसको लभ परेछ कि जस्तो लागिरहेछ मलाई।
हो र? कोसँग?
त्यही त्योसँगै इन्डिया जाने केटी थिए नि, गोरी गोरी चाहिँ। फेसबुकमा मिलनको जुन फोटोमा पनि वाउ कमेन्ट गरिरहेकी हुन्छ। मिलन पनि मजाले फ्लर्ट गरिरहेको हुन्छ त।
कमेन्टमै
अँ कमेन्टमै हेरिदिनुहोस्। फेसबुक चला न, ए अब त चला, साह्रै लाटी भइस।
हो र? आमा नभनेको त्यसले हामीलाई कस्तो है?
लभ नै चाहिँ होइन होला, तर केही न केही चाहिँ चलिरहेछ, मलाई थाहा छ। अस्ति होलीको फोटो हेरिनुहोस्, त्यो केटीले ट्याग गरेको थियो नि, कसरी कलर लगाइदिएको थियो त्यसले, कस्तो इन्टेन्स फोटो थियो।
कहाँ हुनु? मिलन होली खेल्न त गएको थिएन।
अँ गएको थिएन, फोटो चाहिँ के आकाशबाट टप्क्यो होला नि।
अनि मैले हाम्रो कलेजमा खेल्न आऊ भन्दा त ज्वरो आएको छ, घरमै सुतिरहेको छु भन्दै थियो त।
खै मलाई के थाहा, फोटो त थियो क्यारे, हेर्न भरे तेरो फोनबाट।
आमा कस्तो यार, I can't believe he lied to me.
Shri Krishna Govind Hare Murare, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
मम्मी ए छिटो गर्छु न के, ढिलो भइसक्यो भने यही 6:40 भइसक्यो।
श्री कृष्ण। ल ल भइहाल्यो भइहाल्यो, यता फर्की त। ल राम्रो गरेर आउनु।
सानो के सानो, ढ्याप्रै नलाइदिन्छु न, के के नै विदेशै जान्ला जसरी।
के ढ्याप्रे छ त यतिको, अब अमलै यत्रा छन् त क्यार नि हो। यता हेर, ल नआत्तिकन राम्रा अक्षर लेखेर आइज है। खै यता फर्की त। ल यति दही खा त।
ओहो दही पनि ल्याइसकेछ, नाटकै बेसी के। गएल मम्मी।
ए कार्ड हालिस् कार्ड?
के को कार्ड?
त्यही जाँच दिन देखाउनु पर्ने कार्ड।
ए त्यो एडमिट कार्ड हाले हाले।
अनि यो टेबलमा छोडेको पेन्सिल नि त, यो नचाहिने हो।
अह त्यो चाहिँदैन मम्मी।
नदौडी जा के नदौडी जा, कुरिहाल्छ नि गाडीले एकछिन। सारा कस्तो तरबरे होली, बल्ल पाउने साथ त भयो, त्यसै आत्तिन्छे भन्या।
भाउजू,
यति बेला किन आउनु भएको बाबु तपाईँ?
भाउजू मलाई भोक लाग्यो भाउजू।
बाबु तपाईँ खाएर आउनु भएको?
कहाँ खाने, के खाने? खान पाइनँ भाउजू, मैले खान पाइनँ मैले। मलाई भोक लागिरहेछ, भोक लागिरहेछ भाउजू मलाई। मलाई पकाएर दिने मान्छे भएनन्। म एक्लो छु भाउजू, म एक्लो छु।
बाबु तपाईँ यस्तो हालतमा यहाँ आएर मलाई अप्ठ्यारो नपारिदिनु न। के गर्नु भएको यस्तो तपाईँले?
सरी भाउजू, सरी, म जान्छु, म जान्छु अब।
त्यता होइन, यता यता।
छोड्नुहोस्, छोड्नुहोस् भाउजू, म आफै जान्छु। मलाई भात दिँदैनन्, मलाई कहीँ पनि भात दिँदैनन्, म भोकै मरिदिन्छु। मेरो कसलाई के मतलब, कसलाई के मतलब छ र?
अभय आइपुग्ने बेला भएको छ। हे भगवान, के गर्ने होला मैले?
तपाईँ रिसाउनु भएको? तपाईँ किन रिसाउनु भएको? म तपाईँलाई रिसाउनै दिन्न, म तपाईँको अनुहारमा रिस आएको देख्नै सक्दिनँ, बुझ्नुभयो? मेरो दाइ मरेर गए पनि म छु नि भाउजू, म छु नि।
ऊ अभय आए जस्तो छ।
ए आएछ बाबु, मेरो छोरो आयो, मेरो छोरो हो नि यो, यो मेरो छोरो हो भाउजू, बुझ्नुभयो? सुन्नुहोस्, यो मेरो छोरो हो भाउजू, यो मेरै छोरो हो।
तपाईँलाई धेरै लागे जस्तो छ, हिँड्नुहोस् आराम गर्न।
नतान्नुहोस् न, म हिँड्न सक्दिनँ र? मेरा गोडा छैनन् र भाउजू?
छन् छन्, ल हिँड्नुहोस् बिस्तारै।
जिना तिमी सिधै घर जाने हो?
अँ, किन र? तिम्रो काम छ?
नवीन दाहरूले पिकनिकको बारेमा कुरा गर्नु छ, भेट भन्नुभएको थियो, जाने एकैछिन?
ए, कहाँ लाने रे?
ह्या, धेरै नजिक त नजाम है, रमाइलो हुन्न।
मलाई त ठाउँको त्यति आइडिया छैन, तिमी पनि बस न एकैछिन हुन्न?
हुन्छ, मेरो के नै काम छ र।
लौ खै त क्यान्टिनमा त छैनन्।
बाहिर होला नि त त्यसो भए।
छ्या, त्यो बाहिरको पसलको चियै मन पर्दैन मलाई त।
मलाई नि मन नै पर्दैन त्यो दिदीले चिया होइन चियापत्तीको झोल खुवाउँछिन् नि।
चियापत्तीको झोल रे।
हो क्या, चिया अर्डर गर्यो कि पहिलाकै चियापत्तीमा अलिकति पानी हाल्यो, दुध हाल्यो, उमाल्यो, अनि लास्टसम्म त हामीले खाने भने त्यही चियापत्तीको झोल त हो नि।
चिनी छुट्यायो नि जिना।
लौ, सुनिराख्नु भएको थियो।
यसका कान त चमेराका हुन् नि जिना। बस बस आऊ, यतै बस कुर्सी तानेर। कुन चिया खाने तिमीहरू?
अब चियापत्तीको झोल त पक्कै होइन होला, होइन जिना?
Hot lemon, hot lemon,
वर्षा नि
म लेमन टी, हट लेमन भयो नि हुन्छ।
hot lemon मिठो बनाउँछ नि दिदीले, त्यो अर्को थरी नुन राखेर।
सिरे नुन? ए बिरे नुन?
खै के के जाति नुन हो। अस्ति होइन हामी खाजा खाँदै थियौँ, अनि त्यो दिदीले के भन्या भन्नु न,
के भन्नुभयो?
एउटा ग्लास ल्याएर खै कसले हो एउटा कोल्ड हट लेमन भन्नुभएको थियो, कहाँ गयो रे?
कोल्ड हट लेमन भनिदिनु भयो उसो भए। ओइ अर्डर गरिनस् तैँले?
ए ल, गफै गफमा अर्डर गर्नै बिर्सेछु।
कोल्ड यस्तो हुस्सु त छस् मुला त।
दिदी हामीलाई दुईटा हट लेमन थप है, कोल्ड होइन नि फेरि।
दिदीले खुब बुझ्नुहुन्छ नि फेरि।
बुझ्दिनँ नि यिनले, केही बुझ्दिनन्।
बुझे के त, रमाइलो त हो नि।
अनि जिना, पिकनिक गइन्छ नि होइन?
पिकनिक नगएर नि हुन्छ त दाइ,
हो, यो हो नि त स्पिरिट भनेको।
ठाउँ चाहिँ भएन क्या, अलि टाढा जाऊँ न।
कहाँ जाने ल भन नि त तिमीहरू?
मैले त्यही भन्न त लिएर आएको नि चिनालाई, भन अब।
धुलीखेल, धुलीखेल नभए दोलालघाट, जहाँ भयो नि अलि पर के।
ट्राभलमा धेरै समय खर्च हुन्छ नि त जिना, त्यो समय त रमाइलो गर्न सकिन्छ नि।
अनि बसमा रमाइलो गरे भइहाल्यो नि। मलाई त जे भए पनि यो काठमाडौँदेखि टाढा जान मन लागेको हो के, कमसेकम हावा त कुनै टेन्सन नलिई लिन पाइयोस्।
हुन त पिकनिकमा ठाउँभन्दा पनि मान्छे रमाइलो चाहिने हो क्या रे। मलाई चाहिँ जता नि ओके।
अब अलिक फरक ठाउँ गयो भने केही हुन्न क्या हुन त। ल सोचौँला नि त हामीहरू।
हट लेमन आयो ल तिमीहरूको।
खाऊ खाऊ। मेरो त भ्याइयो है।
तपाईँहरू नथप्ने?
अब नथपौँ होला, धेरै खाइयो चिया आज। तिमी पो ढिला आयौ, नवीन दाइ र म बसेको एक घन्टै भइसक्यो नि।
ए आज फेरि यो दिदीले भएभरको नुन हालिछन्।
हामीले उडाएको सुनिछन् कि क्या हो जिना?
नुन देख्दा त त्यस्तै छ।
दाइ अब म हिँड्छु, फोन आयो।
ए जान्छस्? एयरपोर्ट हो?
होइन, कहाँ एयरपोर्ट जानु दाइ पनि।
म त छोड्न गएछु भने।
कहाँ जाने हो र आवाज?
म ठमेल जानु छ, हेर न एउटा साथी आएको छ बाहिरबाट, आज यसो डिनर सिनर
खतरा रहेछ त आवाज दाइ, हामीलाई नि यसो छिराउन मिल्दैन।
मिलिहाल्छ नि, आऊ न।
ल ल ल जा अब।
पक्नु पक्नु, म नि उठेँ।
तिमी पनि उतै हो र जिना?
होइन मिलिहाल्छ आऊ भने होइन त।
त्यसो हो भने त म पनि जाने हो।
बरु म चाहिँ जानुपर्ने थियो एउटा बुक किन्न, ठमेलमा पाइन्छ भनेको थियो एकजना साथीले।
आजै जान्छौ? नत्र म नि घरै जाने हो क्यारे, पुर्याइदिन्छु क्यारे हिँड्ने भए।
खै उहिलेदेखि किन्छु भनेको, जाने मेसै नमिलेर हो।
जाउँ न त उसो भए साथी भेट्टा बेला।
धेरै भुल्नुपर्ने त होइन नि वर्षा?
होइन होइन पर्दैन।
ए निस्किहालौँ त्यसो भए, ढिलो हुन्छ फेरि।
ए ल ल, म यो हटलेमा सकाइहाल्छु ल।
जाउँ जिना, हामी पनि जाउँ।
हुन्छ हुन्छ दाइ, जाउँ।
ल जाउँ जाउँ।
ल जाउँ।
वर्षाको साँच्चै किताब किन्नुपर्ने होला त, कि आवाजसँग नजिकिने बाना मात्रै हो उसको? थाहा पाउन त अर्को भाग सुन्न परिहाल्यो। तपाईलाई आजको भाग कस्तो लाग्यो हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो, त्यसैगरी shailee shaili.theatre1@gmail.com लेखी पठाउनुहोस्। आजको भागलाई यत्तिको रमाइलो बनाउने कलाकारहरू रविना थापा, समापिका गौतम, दुर्गा कार्की, सपना सञ्जीवनी, रोहिणी भट्टराई, शोभा कार्की, बुनु घिमिरे, अभय आर देवकोटा र शशाङ्क बोहरालाई धेरै धेरै धन्यवाद। त्यसै गरी नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी, साथै सहकर्मी अश्विन थपलियालाई पनि धन्यवाद दिँदै म तपाईँकै साथी नारायणी खड्का अहिलेलाई बिदा हुन्छु। हरेक सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजेको पुनः प्रसारण सुन्न नभुल्नुहोला। Bye bye.